साइकल चाहिँ अब साइकल चढ्ने भने स्वास्थ्यको लागि हो हैन। अनि साइकल किन्दाखेरि चाहिँ साइकलमा हुने पार्ट्सहरूमा चाहिँ अलि ध्यान दिनुपर्छ। साइकलमा कुन खालको सस्पेन्सन हुन्छ, कुन खालको पार्ट्सहरू हुन्छ, त्यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। पर्यटनको हिसाबले अब साइकल चलाउने मान्छे त धेरै नै छन् काठमाडौँमा हैन। र काठमाडौँ भन्दा नि काठमाडौँ भ्याली वरिपरि चाहिँ साइक्लिङ चलाउने मान्छेहरू धेरै नै जान्छन्। काठमाडौँ भ्यालीको अन्तरमा अन्नपूर्ण राउन्ड, एभरेस्ट एरिया चाहिँ मान्छेहरू धेरै साइक्लिङमा जान्छन्। जस्तो काठमाडौँ, ककनी, मूलखर्क, सुन्दरीजल, नगरकोट, धुलीखेल यो एरियामा चाहिँ धेरै नै मान्छेहरू साइक्लिङमा जान्छन्। अब साइक्लिङ चलाउने आउट अफ काठमाडौँ चाहिँ एकदमै राम्रो छ हाम्रो देशमा चाहिँ साइकल चलाउनको लागि। काठमाडौँ भ्यालीमा चाहिँ अलिक गाह्रो छ, ट्राफिकहरू अलिक धेरै भएर हैन। काठमाडौँ भ्यालीबाट बाहिर जस्तो 20 मिनट हामी काठमाडौँबाट अलिकति बाहिर गयो भने चाहिँ एकदमै राम्रोसँग साइक्लिङ गर्न सक्छौँ। साइक्लिङ चाहिँ नेचरमा हामी साइक्लिङ गरेर जान सक्छौँ कि। अब यसको चुनौतीहरू चाहिँ काठमाडौँ भ्यालीमा त एकदमै चुनौती छ साइक्लिङ गर्नलाई। यो गाडीहरू अनि ट्राफिक रुलहरू चाहिँ प्रपर नभए हुनाले काठमाडौँ भ्यालीमा चाहिँ साइकल चलाउनु अलिक गाह्रो छ हैन। तर भ्याली बाहिर त त्यति खासै चुनौती छैन, भ्याली बाहिर त एकदम चलाउन राम्रो छ, एकदम आनन्द लाग्छ। यसको पर्यटनमा चाहिँ एडभेन्चर टुरिज्म अन्तर्गत पर्छ साइक्लिङ चाहिँ हैन। यसको चाहिँ सम्भावना धेरै नै छ, यो ग्रोइङमा हो, डेभलपिङमा छ साइक्लिङ चाहिँ हैन। जस्तो नेपालमा अहिलेसम्मको अनुपातमा लगभग 2000 जना चाहिँ साइक्लिङ गर्नलाई मात्र भनेर विदेशीहरू नेपालमा आगमन हुन्छन् र उनीहरूले साइक्लिङ गर्छन्। यसलाई बढाउनको लागि चाहिँ हामीले इन्टरनल प्रमोसनहरू साइक्लिङ र एडभेन्चर टुरिज्मको प्रवर्धन गर्नुपर्छ हैन। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पर्यटनको प्रवर्धन र एडभेन्चर टुरिज्मको प्रवर्धन गर्न सके चाहिँ साइक्लिङ क्षेत्रमा हामीले धेरै विकास गर्न सक्छौँ। साइक्लिङ पर्यटनमा आउने विदेशी नागरिकहरूलाई चाहिँ आकर्षित गर्न सक्छौँ। धेरै नै अहिले मान्छेहरूले साइक्लिङ गर्छन् हैन। एउटा र्यालीमा चाहिँ लगभग 5000 देखि 7000 मान्छेहरू साइक्लिङ गर्न आउँछन् यहीँ नेपालमा मात्रै, काठमाडौँ भ्यालीमा। त्यो चाहिँ धेरै नै हुन्छ, धेरै नै हो। 5 देखि 10,000 मान्छेले अहिले प्रपर साइक्लिङ गर्ने मान्छेहरू छन् काठमाडौँमा। तिनीहरूलाई साइक्लिङले चाहिँ एउटा चाहिँ ट्राभलिङ पनि गराउँछ अनि स्वास्थ्यको लागि पनि साथ दिन्छ क्या। यसले चाहिँ साइक्लिङ गरेर एक ठाउँबाट अर्को ठाउँ जान्छ, त्यसले गर्दा धेरै कुराहरू सिकिन्छ हैन। अनि स्वास्थ्यमा नि धेरै नै राम्रो सहयोग गर्छ यो साइक्लिङ गर्दाखेरि चाहिँ सहयोग गर्छ जे होस् श्वास प्रश्वासमा। त्यो त राम्रै हो। साइकलको विकास हुनु, साइकलको पार्ट्सहरूको विकास हुनु, साइकलको एसेसरीको बिक्री हुनु चाहिँ राम्रै हो, त्यो एउटा विकास हो। नयाँ आउने मान्छेहरूले चाहिँ प्रपर साइक्लिङ गियर लगाएर चाहिँ साइक्लिङ गर्दा सेफ हुन्छ। जस्तो हेलमेट भयो हैन, पन्जा भयो, अनि अरू एसेसरिजहरू लगाएर गराउँदा साइक्लिङ गर्दा चाहिँ एकदमै सेफ हुन्छ। अब साइकल किन्नुको साथै त्यो साइकलको साथसाथै त्यस्तो एसेसरिजहरू पनि किन्यो भने एकदमै सेफसँग साइकल चलाउन सकिन्छ भन्ने लाग्छ मलाई। जोडिएको त धेरै लामो कहानी छ। म चाहिँ साइकलमा 1995मा साइकल दौडमा लागेर, दौडमा लाग्दा लाग्दै साइकल पर्यटनतिर लागेको होइन 1995मा। त्यहाँबाट चाहिँ साइकलको टुर गाइड गर्न थालेँ। पहिला पहिला टुर गाइड गर्दाखेरि चाहिँ म नगरकोट, काठमाडौँबाट नगरकोट 36 किलोमिटर टाढा हप्ताको 3 दिन जान्थेँ क्या। त्यसपछि चाहिँ मैले काठमाडौँबाट ल्हासा उडेर ल्हासादेखि काठमाडौँ 1100 किलोमिटर साइक्लिङ गरेँ। त्यो चाहिँ मैले 25 पटक गरेको छु 2007सम्म होइन। अहिले त नगएको धेरै भयो त्यतिखेरसम्म। अनि म इन्डियाको लद्दाख मनाली टु लेह 470 किलोमिटर साइकल चलाएको छु। भुटानमा पारू टु भुमथाङ साइकल चलाएको छु, त्यो विदेशी नागरिकहरूलाई लिएर गएर। अनि काठमाडौँ भ्यालीमा त धेरै नै चलाएँ। अन्नपूर्ण राउन्ड 3 पटक गएको छु साइकलमै, धेरै पटक। त्यो मेरो साइकलको अनुभव हो। बाल्यकाल चाहिँ साइकलमा साइकल लिएर घुम्न जाने, मलाई चाहिँ घुम्न एकदमै रहर, विभिन्न ठाउँमा जाने रहर। त्यसले गर्दा साइकलमा म धेरै घुम्ने, साइकल मोटरसाइकलमा चाहिँ धेरै घुम्थेँ कि। म बाल्यकालदेखि नै घुम्नलाई रहर हुने मान्छे, अनि कहाँ कहाँ पुगिहाल्ने कि, साइकल लिएर गइहाल्ने, मोटरसाइकल लिएर गइहाल्ने, त्यस्तो टाइपको थिएँ बाल्यकालमा चाहिँ म। उहाँहरूमा चाहिँ अब साइकल चलाउने जोस चाहिँ छ, तर शिक्षा चाहिँ छैन क्या। शिक्षा र इच्छा हुनुपर्छ क्या, दुईवटा कुरा। शिक्षाको साथसाथै इच्छा हुनुपर्छ होइन। अब साइकल चलाउने हो भने साइकलको बेसिक कुराहरू पनि थाहा हुनुपर्यो। अनि साइकल लिएर कहाँ जाने, के गर्ने, कस्तो किसिमको साइकल चढ्ने भन्ने कुराहरू शिक्षा पनि हुनुपर्यो। अनि अहिले आउने नयाँ पिँढीलाई चाहिँ के भन्न चाहन्छु भने उहाँहरूले चाहिँ साइकल किन्नुभन्दा अगाडि साइकल सम्बन्धी स्टडी गर्नुपर्यो, कस्तो खालको साइकल किन्ने, कस्तो खालको लुगाहरू किन्ने होइन, त्यो गर्नुपर्यो। अनि त्यो अनुसार साइकल किनेर त्यो अनुसार हिँड्नु सक्नु पर्यो। त्यो गयो भने एकदमै सेफ हुन्छ, सजिलो हुन्छ। खै राज्यले त केही गरे जस्तो लाग्दैन। अब राज्यलाई अरू अरू काम गर्नै फुर्सद हुँदैन, अब यो साइक्लिङको त के गर्ने होला होइन। जे होस् राज्यले नै बिस्तारै बिस्तारै गर्दैछ। अब पाला आउँछ, टाइम आउँछ, टाइममा गर्दै जान्छ। तर सबै कुरा हेर्नलाई राज्यलाई नै गाह्रो छ होइन। अब बिस्तारै बिस्तारै ग्रोइङ हुँदैछ। त्यही भएर हाम्रो जस्तो देशहरूलाई।
चाहिँ अरू विकसित देशहरूले के भन्छ, डेभलपिङ कन्ट्री भन्छ कि, चाहिँ विकास गरिरहने कन्ट्री के, विकासकै क्रम छ भनौँ, विकासकै क्रममा छ। साइकल चढ्ने मान्छेहरूलाई चाहिँ स्वस्थसँग साइकल चलाउनुहोस्, स्वास्थ्य साइकल चलाउँदा स्वस्थ हुन्छ। साइकल चढ्नुभन्दा अगाडि साइकलको सामानहरूको हेरविचार गर्नुहोस्। साइकल एकदम राम्रो साइकल भयो भने राम्रो स्वास्थ्य हुन्छ।